सन् 2014 पछि पहिलो पटक विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा फर्किन लागेको अल्जेरिया नयाँ इतिहास बनाउन तयार देखिन्छ। सन् 2014मा अन्तिम 16सम्मको स्मरणीय यात्रा तय गर्दै जर्मनीलाई अतिरिक्त समयमा कडा चुनौती दिएको अल्जेरियाले आफ्नो क्षमता विश्व सामु प्रमाणित गरिसकेको छ। तर त्यसपछि विश्वकपमा फर्किन उसलाई 12 वर्ष लाग्यो। अल्जेरियाले 2024को फेब्रुअरीमा भ्लादिमिर पेटकोभिचलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। स्विजरल्यान्डलाई सन् 2018को विश्वकपमा अन्तिम 16सम्म पुर्याएका पेटकोभिचले इटालियन क्लब लाजियोमा पनि उल्लेखनीय सफलता हात पारेका छन्। उनकै नेतृत्वमा अल्जेरियाले 12 वर्षपछि विश्वकपमा पुनरागमन गरेको हो। अल्जेरियाले हालसम्म 1982, 1986, 2010 र 2014को फिफा विश्वकप खेलिसकेको छ। 2026 उसको पाँचौं सहभागिता हो। अल्जेरियाले हालसम्म विश्वकपमा 13 खेल खेलेको छ, जसमा 3 जित, 3 बराबरी र 7 हार बेहोरेको छ। 13 गोल गरेको उसले 19 गोल बेहोरेको छ। अल्जेरियाले पहिलो पटक सन् 1982मा स्पेनमा भएको विश्वकप खेलेको थियो, जहाँ उसले आफ्नो पहिलो खेलमै पश्चिम जर्मनीलाई हराउँदै ठूलो सनसनी मचाएको थियो। 3 खेलमध्ये 2 जित हात पारे पनि गोल अन्तरका आधारमा समूह चरणबाटै बाहिरिएको थियो। अहिले अफ्रिकी छनौट चरणमा सोमालियालाई 3-0ले पराजित गर्दै अल्जेरियाले 2026 फिफा विश्वकपमा आफ्नो स्थान पक्का गरेको हो। छनौट अभियानभर केवल एक खेल मात्र हारेको उसले 8 जित र एक खेलमा बराबरी नतिजा हासिल गरेको थियो। हाल फिफा वरीयतामा 28औं स्थानमा रहेको अल्जेरिया समूह जेमा रहेको छ। उसले जुन 17मा साबिक विजेता अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्दै विश्वकप अभियानको सुरुवात गर्नेछ। जुन 23मा जोर्डन र जुन 28मा अस्ट्रियासँग प्रतिस्पर्धा गर्नेछ। इतिहास, अनुभव र नयाँ प्रतिभाको मिश्रणसहित अल्जेरिया सन् 2026को विश्वकपमा प्रवेश गर्दैछ। 12 वर्षपछि फर्किएको उत्कृष्ट लय कायम राख्न सके डार्क हर्स टोली फेरि यसपटक विश्व फुटबलमा प्रभाव पार्न सक्छ।